बाढी प्रभावित जिल्लालाई 3 महिना सङ्कटग्रस्त क्षेत्र घोषणा गरिने। रसुवा बाढीमा क्षतिको पछिल्लो विवरण के छ हेर्नुहोस् आजको समाचारमा। देश तपाईँको साथमा छ भन्दै बाढी पीडितलाई प्रधानमन्त्री बालेन्द्र शाहको सन्देश। रसुवा बाढीमा परेका 7 जिल्लामा 157 जनाको शव भेटियो। प्रहरीका अनुसार 28 जना प्रहरी कर्मचारी अझै सम्पर्कमा आएनन्। घाइते भएका 41 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। रसुवा बाढीमा जलविद्युत आयोजनाहरूका 190 जना सम्पर्कविहीन। सम्पर्कविहीन पर्यटकको संख्या 403 पुग्यो। कुन देशका कति नागरिक छन् हेर्नुहोस् आजको समाचारमा। हिमाल रोयो, नदी गर्जियो अनि रसुवादेखि चितवनसम्मै बग्यो सपना र आँसुको भेल। भोटेकोशी बाढी प्रभावित क्षेत्रलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने सरकारको निर्णय। प्रधानमन्त्री कार्यालयमा विपद व्यवस्थापन परिषदको बैठक, उद्धार र राहतमा जुट्न सबैमा निर्देशन। रसुवा बाढीमा 8 बैंकका 26 कर्मचारी पनि सम्पर्कविहीन। रसुवा बाढीका कारण 44 सैनिक सम्पर्कविहीन। नेपाल प्रहरीका पनि 32 जना र सशस्त्र प्रहरीका पनि 9 जना सुरक्षाकर्मीहरू सम्पर्कविहीन। नदीको सतहदेखि 270 फिट माथिसम्म बस्तीमा बाढी पसेपछि बाढीपछिको सन्नाटा। हेली उद्धारका लागि आगो बालेर धुवाँले सङ्केत गर्न प्राधिकरणको आह्वान। भारत, चीन र विश्व बैंकले नेपाललाई सोधे कस्तो सहयोग कहाँ पठाउँ। स्याटेलाइटले देखायो बाढीको कारण। रसुवागढीबाट 20 किलोमिटर उत्तर पूर्वमा हिम चट्टान पहिरो। हेलिकप्टर मार्फत 100 बढीको उद्धार। सबैको नेपाली सेना र निजी कम्पनीका हेलिकप्टर मार्फत उद्धार। गोर्खातर्फ त्रिशुली किनारमा भेटिए शव। रसुवा बाढीमा फँसेका मध्ये केहीको शव गोर्खामा पनि भेटियो। पूर्वाधार मन्त्रीको अनुमानमा भौतिक क्षति 2 खर्ब हाराहारी। त्रिशुली वारीका विद्यार्थी र विद्यालयका 2वटा बस सुरक्षित रहेको प्रधानाध्यापक दवाडीको भनाई। लामटाङ खोला हाइड्रो बाढीले बगायो, 60 जना सम्पर्कविहीन। विश्व बैंकले नेपाललाई 25 अर्ब सहयोग गर्ने, चीन र भारतले पनि राहत सामग्री पठाउने तयारी। बाढीका कारण 22वटा पक्की पुल र 5वटा बेली ब्रिज बगे। त्रिशुली र ढुङ्गे बजारमा झन्डै 400 घरमा क्षति, अरूमा के के भयो? वडाध्यक्ष लेनिन रञ्जितको भनाई हेर्नुहोस् आजको समाचारमा। बाढीको वितण्डामा चीनबाट ल्याइएका 300 भन्दा बढी इभी बगे। बाढीबाट बचे नुवाकोट केन्द्रीय कारागारका 1000 कैदीबन्दी। 1 मिनेटको सूचनाले जोगाउन सक्छ ज्यान। अन्तर्देशीय पूर्व सूचना प्रणाली स्थापना गर्न माग। संसद बैठक अनिश्चितकालका लागि स्थगित। उद्धार र राहतमा जुट्न राजनैतिक दलहरूको साझा प्रतिबद्धता। विपद प्रतिकार्यमा दलीय स्वार्थभन्दा माथि उठेर जुट्न रासपा सभापति लामिछानेको आह्वान। सरकार आफै प्रभावित क्षेत्रमा पुगोस्, विपदका बेला भिआइपी सुरक्षामा नअल्झिन रासपा सभापति रवि लामिछानेको निर्देशन। उद्धारका लागि रसुवा र नुवाकोटलाई 1-1 करोड र धादिङलाई 50 लाख रुपियाँ तत्काल उपलब्ध गराउने निर्णय। पूर्व सूचना प्रणाली र विपद तयारीका विषयमा गम्भीर छलफल हुनुपर्ने कंग्रेस सभापति गगन कुमार थापाको भनाई। तत्कालै विपद व्यवस्थापनमा जुट्न नेपाली कंग्रेसको आह्वान। पूर्व निर्धारित सबै कार्यक्रम तत्कालका लागि स्थगित। हिमताल फुट्ने जोखिमको दीर्घकालीन समाधानका लागि चीनसँग कूटनैतिक पहल गर्न नेकपाको माग। कंग्रेसले राहत कोषमा एकमुष्ट रकम जम्मा गर्ने निर्णय। रसुवाको बाढीलाई जलवायु न्याय र हिमाली सुरक्षाको एजेन्डा बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। बाढीले रसुवा र नुवाकोटका 13 जलविद्युत आयोजनामा ठूलो क्षति, 748 मेगावाट विद्युत उत्पादन तथा निर्माण ठप्प। अत्यन्तै विनाशकारी बाढीपछि 7 पश्चिमी राष्ट्रको संयुक्त वक्तव्य, नेपाली जनताको दुःखमा साथमा छौँ। उच्च अङ्कले घट्टु नेप्से 4 अर्ब 77 करोडको सेयर किनबेच। रसुवा बाढीले भन्सार यार्डमा ठूलो क्षति पुर्याएको नेपाल ट्रक यातायात व्यवसायी महासंघको भनाई। बाढी प्रतिकार्यमा आर्थिक स्रोत परिचालनको जिम्मा अर्थमन्त्री वाग्लेलाई। बाढी पीडितलाई सरकारले राहत दिने। बजेट आकारलाई रेमिट्यान्सले उछिन्यो। एक वर्षमै भित्रियो 23 खर्ब 63 अर्ब। बजारमा महँगीको मार असारमा 5.14% पुगेको मूल्यवृद्धि थोकमा झनै उच्च। टपेन T20 सिरिजमा कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनमा नेपालको लगातार दोस्रो जित। ग्युरोङ पहिरोपछि उद्धारमा जुट्न चिनिया राष्ट्रपतिको निर्देशन। इजरायली सुरक्षा बलद्वारा जेरुसलम स्थित राष्ट्रसङ्घीय नियोगमा छापा, प्यालेस्टाइनद्वारा कडा निन्दा। भारतद्वारा 4 वर्षपछि गहुँ निर्यातमा लगाइएको प्रतिबन्ध फुकुवा। विश्वकै ठूलो व्यास भएको पानी मुनिको सुरुङ चीनमा सञ्चालन। समुद्री ढुवानी संयन्त्र सुदृढ गर्न संयुक्त राष्ट्रसङ्घका महासचिवको आह्वान। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बाढीका घाइतेका लागि कसरी रक्तदान गर्न सकिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल भदौ महिनाको 11 गते बिहिबार, इस्वी सम्वत अगस्त 27 2026। आज साउन शुक्ल पक्ष चतुर्थी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरु गरौँ। प्रभावित जिल्लालाई 3 महिना सङ्कटग्रस्त क्षेत्र घोषणा गरिने रसुवा बाढीमा क्षतिको पछिल्लो विवरण सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभालाई सम्बोधन गर्दै नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले भूकम्पसँगै आएको हिम पहिरोका कारण रसुवा विपदको अवस्था आएको बताउँदै यसबारे थप पुष्टि गर्ने काम भइरहेको बताउनु भएको छ। बुधबार बिहान करिब 8:40 जाँदा रसुवाको भोटेकोशी नदीमा आएको बाढीले रसुवा र नुवाकोट जिल्लाका विभिन्न ठाउँहरू प्रभावित बनेको उहाँले सदनलाई जानकारी दिनुभएको छ। 8:37 बजे गएको भूकम्पका कारण उक्त बाढी आएको प्रारम्भिक जानकारी भएको उहाँ बताउनुहुन्छ। गृह मन्त्रालयको विवरणमा प्रभावित क्षेत्रमा सेना र निजी हेलिकप्टरद्वारा रसुवागढी, टिमोरे, स्याप्रुबसी र मैलुङमा उद्धार कार्य भइरहेको पनि उहाँले जानकारी दिनुभयो। प्रभावित जिल्लालाई 3 महिना विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय समेत भएको सरकारले बताएको छ। मन्त्री खनालले रसुवाको बाढीसँगै राष्ट्रिय विपदको अवस्था रहेको र प्रारम्भिक सूचनाहरू मात्र आइरहेको बताउनु भएको छ। प्रभावित नागरिकको उद्धार तथा राहतमा काम गर्न सबै निकायलाई निर्देशन दिएको बताउँदै खनालले सरकारले घाइतेहरूको निशुल्क उपचार एवं बिचल्लीमा परेकाहरूलाई उद्धार गर्दै सुरक्षित स्थानमा सार्ने काम विभिन्न मन्त्रालय एवं सेनाको सहयोगमा भइरहेको बताउनु भएको छ। सेना र निजी हेलिकप्टर कम्पनीहरूलाई त्यस क्रममा परिचालन गर्ने निर्णय भएको समेत उहाँले जानकारी दिनुभयो। मन्त्री खनालका अनुसार 26 जना प्रहरी, 9 जना सशस्त्र प्रहरी, 44 जना नेपाली सेना, भन्सार र अध्यागमन क्षेत्रका कर्मचारी र केही स्थानीयवासीहरू सम्पर्कविहीन छन्। अझै थप विवरण आउन बाँकी रहेको छ। यसअघि नेपाल पर्यटन बोर्डले एक विज्ञप्ति जारी गर्दै 291 जना विदेशी सहित करिब 400 जना पर्यटक हराइरहेको जानकारी दिएको छ। पर्यटन बोर्डका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत हिक्मत येरले ती अधिकांश तिब्बत मानसरोवर जाने क्रममा रहेका यात्रुहरू रहेको र उनीहरू सम्बद्ध ट्राभल तथा टुर कम्पनीहरूले जनाएको बीबीसीलाई बताउनुभयो। सडक, पुल, जलविद्युत क्षेत्र र अन्य सार्वजनिक पूर्वाधारमा समेत ठूलो क्षति पुगेको उहाँले बताउनुभयो। गल्छी नुवाकोट र रसुवाको स्याप्रुबेसी सडक खण्ड एवं मोगलिन नारायणगढ सडकमा तत्काल यात्रा गर्दा उचित सतर्कता अपनाउन पनि सरकारले अनुरोध गरेको छ। रसुवा बाढीमा परेका मध्ये 157 जनाको शव फेला परेको छ। यो समाचार तयार पार्दासम्म प्रहरी बुलेटिन अनुसार 7वटा जिल्लामा गरी 157 जनाको शव फेला परेको हो। प्रहरीका अनुसार रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 64, गोर्खामा 19, तनहुँमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव भेटिएको हो। नेपाल प्रहरीले अहिलेसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कमा नआएको जानकारी दिएको छ। त्यस्तै बाढीका कारण विभिन्न अस्पतालमा 41 जनाको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। जसअनुसार 20 जना त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा, 4 जना ट्रमा सेन्टर, 3 जना वीर अस्पताल, 1 जना वीरेन्द्र सैनिक अस्पताल छाउनी, 3 जना नर्विक अस्पताल र 9 जना त्रिशुली अस्पतालमा उपचार गरिरहेका छन् र अझै कैयौं सम्पर्कविहीन रहेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवा बाढीका कारण ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई सरकार साथमा रहेको भन्दै ढाडस दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले आज अत्यन्तै भारी मन लिएर उभिएको बताउँदै बाढीले पुर्याएको मानवीय र भौतिक क्षतिले देशलाई नै स्तब्ध बनाएको बताउनु भएको छ। प्राकृतिक विपदको यो अप्रत्याशित वज्रपातले हाम्रा धेरै दाजुभाइ, दिदीबहिनी र ससाना बालबालिकाहरूलाई गहिरो पीडामा धकेलेको छ, उहाँले भन्नुभयो। बाढीका कारण प्रिय नागरिकहरूले ज्यान गुमाइरहेको दुःखद खबर प्राप्त भएको छ। म नेपाल सरकार व्यक्तिगत तर्फबाट ज्यान गुमाउनु हुने ती सम्पूर्ण मृतक आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, उहाँले भन्नुभयो। उहाँले आफ्ना मान्छे र सर्वस्व गुमाएर शोकमा रहेकाहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। आफ्नो मान्छे, आफ्नो परिवार र सर्वस्व गुमाएर शोकमा डुब्नुभएका ती दाजुभाइ तथा दिदीबहिनीहरूमा गहिरो समवेदना व्यक्त गर्छु। तपाईँहरूको यो असह्य पीडामा सिङ्गो नेपाल सरकार र सम्पूर्ण देशवासी साथमा छौँ, उहाँले भन्नुभयो। बाढीमा परी घाइते हुनुभएका र अस्पतालमा उपचार गराइरहनुभएका सबै नागरिकको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दछु। यो दुःखद खबर पाउन साथ सरकारले ढिला नगरी आफ्ना सम्पूर्ण शक्ति र संयन्त्रहरूलाई हजारौंको संख्यामा उद्धार कार्यमा परिचालन गरेको उहाँले बताउनु भएको छ। बाढी गए लगत्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक बसेको, त्यस लगत्तै राष्ट्रिय परिषदको बैठक र मन्त्री परिषदको बैठक समेत बसेर उद्धार, खोज र राहत कार्यलाई तीव्र बनाउने बारे छलफल भएको पनि उहाँले बताउनु भएको छ। बाढी प्रभावित क्षेत्रमा नागरिकको ज्यान जोगाउन र खोज तलास गर्न नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका टोलीहरूलाई तत्कालै मैदानमा उतारिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शाहले घाइतेहरूको सहज र निशुल्क उपचारका लागि काठमाडौँको वीर अस्पताल राष्ट्रिय ट्रमा सेन्टरमा 100 शैय्या छुट्याइएको पनि जानकारी दिनुभयो। बाढीग्रस्त क्षेत्रका संघीय सांसदहरूसँग परामर्श गरी स्थानीय तहमा कहाँ के सहयोग आवश्यक छ सोही अनुसार सहजीकरण गरिरहेको पनि उहाँ बताउनुहुन्छ। घाइतेहरूको थप विवरण सङ्कलन गर्ने काम अझै निरन्तर जारी रहेको पनि उहाँले बताउनुभयो। बाढीका कारण भत्किएका सडक, पुल, बिजुली र खानेपानीका आयोजनाहरूलाई प्राथमिकताका साथ पुनर्निर्माण गरी जनजीवनलाई पुनः पुरानै अवस्थामा फर्काइने उहाँ बताउनुहुन्छ। विस्थापित भएका परिवारहरूलाई सुरक्षित स्थानमा पुनर्स्थापना गरिने पनि उहाँको भनाइरहेको छ।
रसुवा बाढीका कारण सम्पर्कविहीन भएका पर्यटकको संख्या 403 पुगेको छ। नेपाल पर्यटन बोर्डका अनुसार 341 विदेशी र 62 नेपाली पर्यटक सम्पर्कविहीन भएका छन्, जसमा 203 पुरुष र 200 महिला रहेका छन्। सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतीय नागरिक छन्। कुल 133 भारतीय पर्यटक बेपत्ता भएका छन्। अमेरिकी नागरिक 47 जना बेपत्ता भएका छन्। बेलायती नागरिक 33, अस्ट्रेलियन नागरिक 34, क्यानाडाका नागरिक 24, मलेसियाका 19, युक्रेनका 7 र दक्षिण अफ्रिकाका 6 पर्यटक बेपत्ता भएका छन्। त्यस्तै गरी सिङ्गापुरका 6, न्युजिल्यान्ड र जापानका 5-5 जना, जर्मनीका 4, फ्रान्सका 3 र स्पेनका 2 पर्यटक सम्पर्कविहीन भएका हुन्। भोटेकोशीमा आएको बाढीले रसुवागढीदेखि धादिङ गल्छीसम्मका 22वटा पक्की पुल बगाएको छ। रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा 22वटा पक्की पुल, 5वटा बेली ब्रिज बगाएको हो। सडक विभागका अनुसार त्रिशुली, बेत्रावती, तादी खोला, गल्छी लगायतका पक्की पुलहरू बगाएको छ। रसुवामा बुधबार बिहान अचानक बाढी आएपछि त्यस क्षेत्रमा 477 जना सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन हुनेमा 79 जना सुरक्षाकर्मी, 14 जना भन्सार कर्मचारी र 384 जना स्वदेशी तथा विदेशी पर्यटकहरू रहेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले बुधबार प्रतिनिधि सभा बैठकमा प्रहरी चौकीमा कार्यरत 26 प्रहरी र सशस्त्र प्रहरीतर्फ 9 जना सम्पर्कविहीन रहेको जानकारी दिनुभएको छ। नेपाली सेनातर्फ टिमुरे र मैलुङ पोस्टमा गरी 44 जना सम्पर्कविहीन रहेको उहाँले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले रसुवागढी भन्सार अध्यागमन कार्यालयका केही कर्मचारी सम्पर्कविहीन रहेको जानकारी दिएको छ। रसुवागढी भन्सारमा कार्यरत 14 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। रसुवा भन्सारमा 36 स्थायी दरबन्दी रहेको थियो। तीमध्ये प्रमुख भन्सार प्रशासक राजेन्द्र ढुङ्गानासहित 25 जना सम्पर्कमा रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार 4 जना करार र ज्यालादारी कर्मचारी मध्ये 1 जना मात्र सम्पर्कमा रहेका छन्। 11 जना स्थायी र 3 जना करार तथा ज्यालादारी गरी कुल 14 जना कर्मचारीबारे खोजी कार्य जारी रहेको सचिवालयले जानकारी दिएको छ। नेपाल पर्यटन बोर्डले बाढीका कारण स्वदेशी र विदेशी गरी कुल 384 जना पर्यटक सम्पर्कविहीन रहेको जनाएको छ। सम्पर्कविहीन पर्यटक मध्ये 291 जना विदेशी र 93 जना स्वदेशी रहेको बोर्डले उल्लेख गरेको छ। बोर्डका अनुसार सम्पर्कविहीन भएका विदेशी पर्यटकमा 105 जना भन्दा बढी भारतीय रहेका छन्। बोर्डले विभिन्न सरकारवाला निकायसँग सम्पर्क गरेर हराइरहेका पर्यटकहरूको विवरण निकालेको जानकारी दिएको छ। बुधबार बिहान करिब 8:30 बजेतिर चीनको तिब्बतबाट अचानक बाढी नेपालको भोटेकोशी नदीमा प्रवेश गरेको थियो। बाढीले रसुवा, नुवाकोट र धादिङमा ठूलो जनधनको क्षति पुर्याएको छ। मध्यरातको सुनसान चिर्दै हिमाल पारीबाट उर्लेर आएको त्रिशुलीको कालो भेलले हजारौं परिवारको ओत र पुर्ख्यौली थाथलो क्षणभरमै बालुवाको बगर बनाइदिएको छ। तिब्बतको जिलोङ स्थित डोङलिङ छाङ्गो नदीमा हिम पहिरोले थुनिएर बनेको स्थायी ताल फुट्दा नेपालतर्फ पसेको बाढीले धादिङ बेसीदेखि बेनीघाटको पवित्र सङ्गम स्थल केवल रोदन, भत्किएका पुल र बगेका सपनाहरूको भग्नावशेष मात्र छोडेको छ। तिब्बतको जिलोङ काउन्टीमा विशाल हिम पहिरोपछि दोङलिङ छाङ्गो नदी थुनिएर ताल बनेको थियो। त्यो कमजोर प्राकृतिक बाँध फुट्न साथ हजारौं क्युसेक लेदो सहितको बाढी त्रिशुली नदीको साँगुरो गल्छी हुँदै नेपाल प्रवेश गर्यो। रसुवाको टिमुरे र स्यापुर बेसी नागेर नुवाकोट र धादिङ आइपुग्दा नदी राक्षस झैं ओर्लिरहेको थियो। धादिङको तटीय क्षेत्र तथा धादिङ बेसी जोड्ने सडक र झोलुङ्गे पुलहरू बाढीले नामेट पारिदिएको छ। नदी किनारका खेतबारीमा रोपिएको धानको हरियाली अब कालो हिलो र ठूला ढुङ्गा मुनि पुरिएको छ। वर्षौंको पसिनाले उठाएको घर एकै लहरमा बग्दा स्थानीयहरू बगरमा बसेर आँसु खसालिरहेका छन्। गाउँका पक्की संरचना, मोटरेबल पुल र जलविद्युत आयोजनाका बाँधहरूमा अपूरणीय क्षति भएको छ। नुवाकोटको पवित्र तीर्थस्थल देवीघाट, जहाँ त्रिशुली र तादी नदीको पावन सङ्गम छ, आज बाढीको भयानक चक्रव्यूहमा फँसेको छ। मन्दिर प्राङ्गण, दाह संस्कार घाट र नजिकैका बस्तीहरू जलमग्न भएका छन्। नदीको तीव्र कटानले दशकौं पुरानो बस्तीहरूको जग नै हल्लाइदिएको छ। विस्थापित परिवारहरू तिरपाल मुनि ओत खोज्दै सुक्खा चिउरा र आँसु निलिरहेका छन्। त्रिशुलीको यो भेल बुढी गण्डकी र मर्साङदीसँग मिसिँदै गोर्खाको गण्डकी किनार, चितवनको मुगली नारायणगढ करिडोर हुँदै नवलपरासीको त्रिवेणीसम्म पुग्दा जलस्तर खतराको रेखाभन्दा निकै माथि पुगेको थियो। डुबानको डरले हजारौं बासिन्दा सुरक्षित स्थानतर्फ सरेका छन्। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले बाढीका कारण जनधनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत र पुनर्निर्माणलाई प्रभावकारी बनाउन उक्त निर्णय गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रसुवाको सीमा क्षेत्र, रसुवागढी र तल्लो तटीय क्षेत्रमा भएको क्षतिप्रति सरकारले गहिरो दुःख व्यक्त गरेको बताउनुभयो। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। बाढीमा परी घाइते भएका व्यक्तिहरूको सरकारी अस्पताल, नेपाली सेना र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मार्फत तत्काल निशुल्क उपचारको व्यवस्था मिलाइने भएको छ। त्यस्तै जोखिममा परेका र बिचल्लीमा परेका नागरिकहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न गृह र रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। उद्धारका लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू परिचालन गरिएको छ। घरबास गुमाएका नागरिकका लागि सुरक्षित स्थानमा आवास र खानपानको प्रबन्ध गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय तहका समिति गर्नेछन्। साथै मृतकका परिवारलाई प्रचलित कानून बमोजिम उपलब्ध गराइने आर्थिक सहायता तत्काल प्रदान गरिने निर्णय भएको छ। बाढीका कारण अवरुद्ध भएका सडक, खानेपानी, विद्युत र दूरसञ्चार सेवालाई यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालय र निकायलाई कार्यभार सुम्पिएको छ। क्षतिग्रस्त सार्वजनिक संरचना र भौतिक पूर्वाधारको पुनर्निर्माणका लागि आवश्यक पर्ने आर्थिक स्रोतको समन्वय गर्ने जिम्मेवारी अर्थमन्त्रीलाई दिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम बाढी प्रभावित स्थानीय तहलाई आगामी 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। यसबाट प्रभावित क्षेत्रमा राहत र पुनर्निर्माणका कार्यहरू थप द्रुत गतिमा अगाडि बढाउन सहज हुने सरकारले विश्वास गरेको छ। बुधबार बिहान रसुवामा आएको बाढीका कारण 8 बैंकका 26 कर्मचारी सम्पर्कविहीन भएको नेपाल बैंकर्स संघले उल्लेख गरेको छ। Prabhu, Himalayan, Global IME, Sanima, Nepal Investment Mega, Laxmi Sunrise, NMB र माछापुच्छ्रे बैंकका कर्मचारी सम्पर्कविहीन अवस्थामा रहेको संघले उल्लेख गरेको छ। रसुवाको भोटेकोशी किनार नजिक रहेका टिमुरे, स्याप्रुबेसी र बेत्रावती बजारमा रहेका ती बैंकका शाखाहरू बगाएको बुझिएको छ। विस्तृत जानकारी भने अझै आउन बाँकी रहेको संघले उल्लेख गरेको छ। रसुवाको भोटेकोशीमा एक्कासी आएको बाढीले 44 जना नेपाली सेना सम्पर्कविहीन भएका छन्। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार 44 जना सैनिक अहिलेसम्म सम्पर्कमा नआएको बताउनु भएको छ। उहाँका अनुसार बेपत्ता सैनिक लाङटाङ राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाको सुरक्षार्थ खटिएका थिए। नेपाल प्रहरीका पनि 32 जना र सशस्त्र प्रहरीका 9 जना सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएका छन्। बुधबार बिहान भोटेकोशी हुँदै त्रिशुली नदीका किनारका बस्तीहरू सामान्य दैनिकीमा चलिरहेका थिए। अचानक आएको बाढीले केही सेकेन्डमै दशकौं दशक लागेर बनेका संरचनाहरूमा तहस नहस बनाइदियो। बस्तीहरू बगाए, जनधनको बेहिसाब क्षति भयो। खोलाको सतहदेखि 270 फिट माथिसम्मका बस्तीहरूबाट बाढी पसेको छ। घरहरू सग्लो छैन, कतिपयलाई बगायो थाहा छैन। बाँचेकाहरू माथि डाँडामा पुगेर आश्रय लिएका थिए। कोही बाढी पसेको घरकै छतमा उद्धारको याचना गरिरहेका थिए। धेरै नागरिकहरू उद्धारको प्रतीक्षामा रहेको बताइएको छ। आकाशमा हेलिकप्टर उडिरहेको दृश्य रसुवागढी नाकादेखि नुवाकोटको बेदुरसम्मको हो। बाढीले त्यस क्षेत्रमा जनधनको व्यापक क्षति गरेको छ। उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली खटेको छ। तर रसुवा, नुवाकोट र धादिङका क्षेत्र धेरै प्रभावित भएकाले उद्धारमा निकै कठिनाई भएको बताइएको छ। बाढी प्रभावित क्षेत्र टिमुरे, धुन्चे, मैलुङ, स्याप्रुबेसी, बेत्रावती क्षेत्रमा पुग्दा बस्तीहरू खण्डहर देखिन्छन्। हाइड्रो पावर बगाएको छ। भन्सार कार्यालयको नाम निशाना नै देखिँदैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हेली उद्धारका लागि आगो बालेर धुवाको सङ्केत गर्न आह्वान गरेको छ। आगो बालेर धुवाँ पारे उडिरहेको हेलिकप्टरले देख्न सक्ने र त्यसपछि उद्धार गर्न सजिलो हुने प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणले वायुसेवा सञ्चालक सङ्घ, नेपाल ड्रोन सङ्घ लगायत हेलिकप्टर र ड्रोनसँग सम्बन्धित सबै सङ्घ संस्थालाई जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय साथै स्थानीय तहसँग समन्वय गरेर खोजी तथा उद्धारमा जुट्न सहयोग गर्न आग्रह समेत गरेको छ। विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व बैंकले तत्काल समन्वय गरेका छन्। बाढीको समाचार बाहिर आए लगत्तै बिहान 10:35 जाँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व बैंकका राष्ट्रिय निर्देशक डेभिड सिसलेनले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप रु 25 अर्ब सहयोग गर्न सकिने जानकारी गराउनु भएको थियो। त्यसैगरी दक्षिणी छिमेकी मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्री के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग सामग्री काठमाडौँ ल्याइने तयारी भइरहेको जानकारी दिनुभएको छ। त्यस्तै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले पनि तत्कालै नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत झाङ माओमिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। छिमेकी मुलुक र दात्री निकायको उद्धार सहयोगको प्रतिबद्धताप्रति सरकारका तर्फबाट आभार व्यक्त गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर सरकारी समन्वय गरी सहयोगको मोडालिटीका सन्दर्भमा छलफल भइरहेको बताउनु भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि घरेलु एवं बाह्य सहयोग जुटाउने बाटो खोलेको हो। रसुवा बाढीमा फँसेका 100 भन्दा बढीको उद्धार गरिएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार धुन्चे क्षेत्रबाट 85, टिमोरी क्षेत्रबाट 13, मैलुङ क्षेत्रबाट 5, बेत्रावती क्षेत्रबाट 4, त्रिशुली क्षेत्रबाट 3 जनाको उद्धार गरिएको हो। उनीहरू सबै नेपाली सेना र निजी कम्पनीका हेलिकप्टर मार्फत उद्धार गरिएको हो। बुधबार रसुवाको भोटेकोशीमा आकस्मिक बाढी आउँदा रसुवासँगै नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लाहरूमा ठूलो जनधनको क्षति भएको छ। रसुवा बाढीमा परेका मध्ये केहीको शव गोर्खामा भेटिएको छ। गण्डकी गाउँपालिका र शहीद लखन गाउँपालिकाका विभिन्न स्थानमा शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। शहीद लखन गाउँपालिका 3 सेलिङटार स्थित त्रिशुली नदी किनारमा एकै ठाउँमा 3 जना पुरुषको शव फेला परेको डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। गण्डकी गाउँपालिका वडा नम्बर 8 धवादी घाट स्थित त्रिशुली नदीमा एकजना पुरुषको शव फेला परेको उहाँले जानकारी दिनुभयो। वडा नम्बर 6 भुलिङचोक स्थित नदी किनारमा रुखमा अड्किएको अवस्थामा अर्को शव फेला परेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार गण्डकी गाउँपालिका 1 भुट्टारमा एक व्यक्तिको खुट्टा फेला परेको छ भने वडा नम्बर 4 फेवाटारमा एक पुरुषको शव भेटिएको छ। त्यस्तै वडा नम्बर 4 ज्यामेरे घाटमा एकजना पुरुषको शव फेला परेको बताइएको छ।
भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले बाढीबाट पूर्वाधारमा 2 खर्बको क्षति भएको बताउनु भएको छ। बुधबार बिहान आएको बाढीबाट पुर्याएको क्षतिबारे सोधिएको प्रश्नमा मन्त्री लम्सालले 2 खर्ब हाराहारी पूर्वाधारमा क्षति भएको जानकारी आएको बताउनुभयो। बाढीले पूर्वाधार धेरै क्षति पुर्याएको बताउँदै मन्त्री लम्सालले पुल र सडकलाई निर्माणमा प्राथमिकता दिएर छिटो बाटो खुलाउने बताउनु भएको छ। तिब्बतबाट नेपाल प्रवेश गरेको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा व्यापक क्षति पुर्याएको छ। त्रिशुली बजारमा अवस्थित त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र दवाडीले त्रिशुली वारीका सबै विद्यार्थीहरू सुरक्षित रहेको बताउनु भएको छ। उक्त विद्यालयमा 1643 जना विद्यार्थी अध्ययनरत छन्। उहाँले विद्यालयको होस्टेलमा बस्ने र त्रिशुली वारीका सबै विद्यार्थीहरू सुरक्षित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, होस्टेलमा बस्ने र त्रिशुली वारीका सबै सुरक्षित छन्। त्रिशुली बजार विदुर बट्टारतिरबाट आएका विद्यार्थीहरू केही मिसिङ भए कि भन्ने आशंका भएको उहाँ बताउनुहुन्छ। दुईवटा बस सुरक्षित रूपमा गएको जानकारी पाएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, केही विद्यार्थी बाढी हेर्न गएका छन्, केही अभिभावकले सम्पर्क गरेका छन्, तर वास्तविक विवरण प्राप्त नभएकाले यसै भन्ने अवस्था नभएको बताइएको छ। विद्यालयमा 12 कक्षासम्मको पढाइ हुँदै आइरहेको छ। एक सातापछि विद्युत उत्पादन सुरु गरेर राष्ट्रिय प्रसारण लाइनमा जोडिने तयारीमा रहेको रसुवाको निर्माणाधीन लाङटाङ खोला जलविद्युत आयोजना भोटेकोशीमा आएको भीषण बाढीले तहस नहस भएको छ। आयोजनाको पावर हाउस बाढीले पूर्ण रूपमा बगाएको छ भने सुरुङभित्र काम गरिरहेका करिब 60 जना कर्मचारी तथा मजदुरहरू सम्पर्कविहीन छन्। बुधबार बिहान चीनको तिब्बततर्फबाट भोटेकोशी नदीमा आएको बाढीका कारण आयोजना क्षेत्रमा ठूलो क्षति पुगेको हो। निर्माण कम्पनी मल्टी इनर्जी प्रणालीका प्रबन्ध निर्देशक विजयमोहन भट्टराईका अनुसार बाढी आउँदा कर्मचारी र मजदुरहरू सुरुङभित्र कंक्रिट ढलानको काममा व्यस्त थिए। आयोजनामा मल्टी इनर्जीका इन्जिनियर, ओभरसियर, गार्ड र भान्सेसहित 25 जना तथा पेटी कन्ट्र्याक्टर तर्फका करिब 35 जना मजदुरहरू कार्यरत थिए। उनीहरू बिहानदेखि सम्पर्कमा नरहेको भट्टराईले बताउनु भएको छ। अर्को साता बत्ती बाल्ने तयारी थियो। आयोजना त फेरि बनाउला, तर हाम्रा काबिल इन्जिनियर र मजदुरहरूको अवस्था अज्ञात हुँदा मन बेचैन भएको छ। बाढीले आयोजनाको पावर हाउसको संरचना नै नरहने गरी क्षति पुर्याएको उहाँले बताउनुहुन्छ। उहाँका अनुसार बाढी प्राकृतिक जल सतहभन्दा करिब 125 मिटर माथि पुगेको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानका सहसचिव समेत रहनुभएका भट्टराईले सामान्य बाढी नभई महाप्रलय भएको संज्ञा दिनुभएको छ। उहाँले अहिले आयोजनाको क्षतिभन्दा पनि सम्पर्कविहीन कर्मचारी तथा मजदुरको खोजीलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। प्रोजेक्ट त फेरि बनाउला, तर मान्छे कहाँबाट ल्याउने भन्दै उहाँले मानवीय क्षति नै सबैभन्दा ठूलो चिन्ताको विषय भएको बताउनु भएको छ। चीनको तिब्बत हुँदै भोटेकोशी नदीमा आएको बाढीले नुवाकोटको त्रिशुली नदी किनारे स्थित त्रिशुली बजार र ढुङ्गे बजारमा ठूलो क्षति भएको छ। बाढीले बगाएर ल्याएको लेदो र हिलो 100 देखि 300 मिटर माथि रहेको सडक सतहसम्म थुप्रिएको छ। त्रिशुली र ढुङ्गे बजारमा नदी किनार रहेका घरमध्ये कुनै पनि घर सग्लो अवस्थामा छैनन्। त्रिशुली बजारबाट काठमाडौँ आउने जाने राजमार्गमा रहेका नयाँ र पुरानो गरी दुवै पुल बाढीले भत्काइदिएको छ। यसले नदी पारी रहेका मानिस पारी नै अड्किएका छन्। बजारमा रहेको उक्त क्षेत्रको मुख्य स्कुल त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयका भौतिक संरचना बाढीले क्षति पुर्याएको छ। त्यस्तै बजारमै रहेको 21 मेगावाटको त्रिशुली जलविद्युत आयोजनाको बाँध र अन्य संरचनामा पनि बाढीले ठूलो क्षति पुर्याएको छ। विदुर नगरपालिका वडा नम्बर 1 मा पर्ने त्रिशुली र ढुङ्गे बजारमा भएको क्षति त्रिशुली नदी किनारको भौतिक संरचना सबैजसो सखाप भएको छ। त्यहाँका कुल 400 घरमा क्षति पुगेको छ। अझै योभन्दा धेरै हुन सक्ने वडा अध्यक्ष लेलिन रञ्जितले बताउनु भएको छ। उहाँका अनुसार अहिलेसम्म बजार क्षेत्रमा मात्रै 15 देखि 20 जना मान्छे सम्पर्कविहीन रहेका छन्। 7-8 जनालाई नदीले बगाएको देखिएको थियो। हराइरहेकाहरूसँग पनि सम्पर्क गर्ने प्रयास भइरहेको बताइएको छ। उहाँका अनुसार त्रिशुली बजारमा नदीको जल सतहभन्दा करिब 100 मिटर माथिसम्म लेदो र हिलो थुप्रिएको छ। माथिल्लो ढुङ्गे बजार जल सतहभन्दा करिब 300 मिटर माथि पर्छ। बाढीले त्यहाँसम्म हिलो र लेदो थुपारेको उहाँ बताउनुहुन्छ। त्रिशुली बजार र ढुङ्गे बजार क्षेत्रमा बाढीले क्षति पुगेको जानकारी दिँदै उहाँले भन्नुभयो, त्रिशुली बजारको नयाँ र पुरानो दुवै पुल बाढीले बगाइदिएको छ। नदी पारीका मानिसहरू पारी नै अड्किएका छन्। त्रिशुली र तल्लो ढुङ्गे बजार त आधा जसो सखापै भएको छ। यति ठूलो बाढी र यति ठूलो भौतिक क्षति हुँदा पनि समयमा सूचना प्रवाह गर्न सकेकाले मानवीय क्षतिमा केही कमी गर्न सकिएको उहाँले स्वीकार गर्नुभएको छ। हामीले माथिबाट बाढी आउँदैछ भन्ने कुरा झन्डै 45 मिनट अगाडि नै थाहा पाएका थियौँ। सूचना पाउने बित्तिकै सामाजिक सञ्जालबाट सन्देश प्रवाह गर्यौं। नदी किनारका घरहरूमा रहेका मान्छेहरूलाई तुरुन्तै सुरक्षित ठाउँमा सारियो। म आफै नदी किनारमा घर घरमा गएर मान्छे हटाएको थिएँ। हामीले प्रत्येक घरमा गएर सतर्क गरायौँ। प्रहरी र सशस्त्र प्रहरीले पनि माइकिङ गरेको थियो, उहाँ भन्नुहुन्छ। बेलैमा सूचना प्रवाह गरेर मानवीय क्षति कम गराए पनि अनपेक्षित रूपमा आएको बाढीबाट भौतिक क्षति भने जोगाउन नसकिएको उहाँले बताउनु भएको छ। वडाध्यक्ष रञ्जितले त्रिशुली बजारमा रहेको आफ्नै घर पनि क्षतिग्रस्त भएको बताउनुहुन्छ। नदी किनारमा रहेका जलविद्युत आयोजनादेखि स्कुल र आवासीय भवनहरूमा कुनै पनि जोगिएनन्, सबैमा धेरै थोरै क्षति पुगेको उहाँले बताउनुभयो।
चीनबाट नेपालतर्फ ल्याउँदै गरिएका 300 भन्दा बढी विद्युतीय गाडी इभी रसुवाको टिमुरेमा आएको आकस्मिक बाढीमा बगेका छन्। बुधबार बिहान आएको बाढीले रसुवा भन्सार यार्ड ध्वस्त पार्दा त्यहाँ जाँचपासको पर्खाइमा रहेका ठूला संख्यामा सवारी साधनहरू बगाएको हो। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाका अनुसार यार्डमा पार्क गरिएका र नाका क्षेत्रमा रहेका करिब 300 भन्दा बढी संख्यामा गाडीहरू बाढीमा परेका छन्। भन्सार छुटाउन ल्याएका हाम्रा इभी गाडी मात्रै 300 जति थिए। बाढीले भन्सार यार्ड नै बाँकी नराखेपछि ती गाडीहरूको अहिले नाम निशानै छैन, ढुङ्गानाले भन्नुभएको छ। हालै सम्पन्न नाइमा मोबिलिटी एक्सपो 2026 र जारी नाडा अटो सोका साथै आगामी दशैंको बजारलाई लक्षित गरेर अटो व्यवसायीहरूले चीनबाट ठूलो संख्यामा विद्युतीय गाडी आयात गरिरहेका थिए। भन्सार प्रक्रिया पूरा गरी काठमाडौँ भित्र्याउने अन्तिम तयारी रहेका उक्त इभी बाढीले बगाएपछि सवारी आयातकर्ता र अटो बजारमा ठूलो धक्का लागेको छ। अकस्मात आएको बाढीका कारण भन्सार संरचना र गाडी जोगाउन नसकिएको भन्सार कार्यालयले जानकारी दिएको छ। बाढीबाट क्षति भएका वा हराएका विद्युतीय गाडीको वास्तविक संख्या र त्यसबाट भएको कुल आर्थिक क्षतिको विवरण भने सङ्कलन भइरहेको विभागले जानकारी दिएको छ। चीनको तिब्बतदेखि रसुवा, नुवाकोट, धादिङ भई चितवनसम्म तहस नहस बनाउँदै आएको बाढीले त्रिशुली नदी किनारमा भएको केन्द्रीय कारागार भने जोगिएको छ। विदुर नगरपालिका वडा नम्बर 3 स्थित खम्पा क्याम्पमा रहेको उक्त कारागारमा बाढीले आंशिक क्षति पुर्याए पनि बगाउनबाट भने बचेको छ। कारागार प्रमुख भेषबहादुर कुँवरका अनुसार कारागारको प्रशासनिक भवन र नेपाल प्रहरीको सुरक्षा इकाइ भवनमा क्षति पुगेको छ। कारागार आसपासका अन्य संरचनाहरू भने बाढीले बगाएको छ। कारागारमा कैदीबन्दी राखिएको भवनको पहिलो तलामा बाढी पसेको छ भने बगाउनबाट जोगिएको प्रमुख कुँवरले जानकारी दिनुभएको छ। कैदीबन्दीको सुरक्षामा रहेका सुरक्षाकर्मीसहित 1000को संख्यामा रहेका कैदीबन्दी सुरक्षित रहेका छन्। बाढी प्रभावित भएपछि त्यहाँ रहेका सबै कैदीबन्दीलाई सुरक्षित ब्लकमा सारिएको छ। रसुवा र नुवाकोटका विभिन्न तटीय क्षेत्रमा बाढीले ठूलो असर पुर्याएको छ। हिमाली क्षेत्रमा माथिल्लो तटीय क्षेत्रबाट आउने बाढी र हिमताल विस्फोटनको जोखिम न्यूनीकरण गर्न अन्तर्देशीय पूर्व सूचना प्रणाली तत्काल स्थापना गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। विपद आउनु पूर्वको छोटो समयको सूचनाले मात्रै पनि धेरैको ज्यान जोगाउन सकिने भएकाले तत्काल अन्तर्देशीय सूचना आदान प्रदान संयन्त्र बनाउनु पर्ने आवश्यकता औँल्याइएको हो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै जलवायु जोखिम न्यूनीकरण विज्ञ उज्जवल उपाध्यायले रसुवा बाढी दुर्घटनामा पूर्व सूचना भएको भए मानवीय क्षति शून्यमा झार्न सकिने अवस्था रहेको जिकिर गर्नुहुन्छ। उच्च हिमालमा पानी परेको, हिउँ पहिरो गएको वा हिमताल फुट्ने जोखिम रहेका जस्ता सूचना चिनिया पक्षसँग मात्र हुने हुँदा पूर्व तयारी गर्न नसकिएको उहाँको भनाइरहेको छ। सूचना आदान प्रदान गर्न सक्ने संयन्त्र बनेको खण्डमा सम्भावित क्षतिलाई उल्लेख्य रूपमा कम गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। हिन्दकुश काराकोरम हिमालय क्षेत्रका मुलुकमा लामो समयदेखि यस्तो प्रणाली स्थापनाको बहस भइरहे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। माथिल्लो तटीय क्षेत्र जस्तै तिब्बतमा ठूलो वर्षा हुँदा वा हिमताल विस्फोटन हुँदा त्यसको भयानक असर नेपालतर्फ पर्ने गरेको छ। माथि सानो वा ठूलो घटना हुने बित्तिकै तल्लो क्षेत्रका नागरिकलाई सुरक्षित गर्न साझा सूचना केन्द्रको अभाव रहेको विज्ञ उपाध्यायले बताउनुभयो। समयमै सूचना आदान प्रदान हुन सके क्षति कसरी घटाउन सकिन्छ भन्ने प्रश्न पार्दै उहाँले 1 मिनट मात्रै अगाडि सूचना पुग्यो भने कम्तीमा मानिसको ज्यान बचाउन सकिन्छ। 2 मिनट अगाडि जानकारी पाए ज्यानसँगै नगद र गरगहना जोगाउन सकिने उहाँको भनाइरहेको छ। 1 घण्टा अगाडि सूचना पाए घरका बहुमूल्य सामानहरू सुरक्षित स्थानमा सार्न सकिन्छ। बाढीले ठूलो पूर्वाधार बगाए पनि मानवीय र अन्य महत्त्वपूर्ण क्षति रोक्न पूर्व सूचना प्रणाली प्रभावकारी हुने देखिन्छ। दुई वा दुईभन्दा बढी देशको मामिला भएकाले कूटनीतिक र प्राविधिक चुनौतीका कारण यो प्रणालीले पूर्ण गति लिन नसकेको स्वीकार गर्दै उहाँले बढ्दो जलवायु जोखिमलाई मध्यनजर गरी क्षेत्रीय तहमा सहकार्य गर्नुको विकल्प नभएको निष्कर्ष निकाल्नुभयो। साथै नेपालले नगण्य कार्बन उत्सर्जन गरे पनि विश्वव्यापी तापमान वृद्धिको सबैभन्दा ठूलो मार खेप्नु परेको भन्दै अन्तर्राष्ट्रिय मञ्चहरूमा यस विषयलाई जोरदार रूपमा उठाउनु पर्नेमा उहाँले जोड दिनुभयो। जलवायु जन्य विपदबाट हुने हानि नोक्सानीको भरपाईका लागि अन्तर्राष्ट्रिय हानि तथा नोक्सानी कोषबाट नेपालले अनिवार्य रूपमा न्यायोचित क्षतिपूर्ति पाउनुपर्ने उहाँको माग रहेको छ। बुधबार बिहान रसुवागढी नाका हुँदै नेपाल प्रवेश गरेको भीषण बाढीको मुख्य कारण सीमा पारको हिमताल विस्फोटन वा भारी वर्षापछिको ठूलो पहिरोले नदी थुनेर फुटेको हुन सक्ने विज्ञ उपाध्यायले तर्क गर्नुहुन्छ। सिसापाङ्गा हिमाल आसपासको क्षेत्रमा लेदो र ढुङ्गा सहितको आएको बाढीले तल्लो तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएको उहाँले बताउनुभयो। बाढी यति भयानक हुनुमा भौगोलिक बनावट, तीव्र गति, लेदो र ढुङ्गाको मात्रा तथा जलवायु परिवर्तनको मुख्य भूमिका रहेको छ। 8000 मिटरभन्दा अग्ला हिमाली क्षेत्रबाट पानी ठाडो र भिरालो भूभाग हुँदै तल झरेकाले यसको गति अत्याधिक बढेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। बुधबार बैठक सकाउँदै सभामुख डोलप्रसाद अर्यालले बिहिबार बिहान 1 बजेका लागि बैठक राख्नु भएको थियो, तर पछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको सूचना आएको छ। हालैको बाढी पहिरोबाट उत्पन्न परिस्थितिमा सरकारका साथसाथै सभाका सदस्यहरू समेत राहत तथा उद्धार लगायतका कार्यमा संलग्न हुनुपर्ने भएको कारण निर्धारित मिति र समयमा बस्न नसक्ने भएकाले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको सूचना प्रकाशित भएको हो।
चीनको स्वशासित क्षेत्र तिब्बतमा हिम पहिरोका कारण हिमताल फुट्दा रसुवा, नुवाकोट र धादिङ हुँदै चितवनतर्फ भएको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। इतिहासकै दुर्लभ र अकल्पनीय यो प्राकृतिक विपत्तिका कारण दर्जनौं बस्तीहरू भगाएका छन् भने ठूलो संख्यामा नागरिकहरू बेपत्ता भएका छन्। बुधबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै विभिन्न राजनैतिक दलका नेताहरूले यो राष्ट्रिय सङ्कटको घडीमा सबै पक्ष एकजुट भएर उद्धार र राहतमा लाग्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका संसदीय दलका उपनेता पद्म अर्यालले यस घटनालाई इतिहासकै दुःखद भन्दै पहिलो कर्तव्य नागरिकको जीवन रक्षा रहेको बताउनुहुन्छ। एमालेका तर्फबाट स्वयंसेवकहरू उद्धारमा खटिसकेको जानकारी दिँदै उहाँले प्रतिपक्षको भूमिका सङ्कटमा सरकारलाई साथ दिने रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, अझै पनि जोखिम कायम रहेकाले सीमावर्ती र तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु हाम्रो पहिलो प्राथमिकता हो। सरकारले आफ्ना सबै संयन्त्र परिचालन गरी उद्धार र राहतमा तीव्रता दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अच्युत लामिछानेले प्रधानमन्त्रीको निर्देशनमा 28वटा हेलिकप्टर उद्धारका लागि परिचालन भइसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार सुरक्षा निकाय र प्रशासनिक संयन्त्रले क्षतिको प्रारम्भिक विवरण सङ्कलन गरिरहेका छन् र आवास तथा राहतका लागि क्लस्टर बनाएर काम सुरु गरिएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले जुम्लाका मात्रै करिब 80 जना मानिस बेपत्ता भएको प्रारम्भिक सूचना आएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, यो समय आलोचना गर्ने होइन, सरकारलाई साथ दिने समय हो। व्यवसायी, एनआरएन र आम नागरिकले आफ्नो तर्फबाट भौतिक वा आर्थिक सहयोग गर्न जरुरी छ। बाढीले जलविद्युत आयोजनाहरू, सरकारी कार्यालयहरू र भौतिक संरचनामा व्यापक क्षति पुर्याएको छ। पर्यटकहरू र छिमेकी जिल्लाबाट आएका सवारी साधनहरू समेत बेपत्ता भएको बताइएको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा जोखिम बढेको उल्लेख गर्दै चीन सरकारसँग पूर्व सूचना प्रणाली अर्ली वार्निङ सिस्टमका लागि कूटनीतिक पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, 2 वर्ष अघि पनि यस्तै घटना भएको थियो। नदी प्रणालीमा अटोमेटिक अलार्म सिस्टम जडान गर्न ढिला भइसकेको छ। चीनसँग यस क्षेत्रमा सहकार्य गर्ने संयन्त्रलाई प्रभावकारी बनाउनुपर्छ। नेकपा एमालेका सांसद गुरु बरालले जलवायु परिवर्तनका कारण हिमतालहरू पग्लिने क्रम बढेको र भूकम्पीय जोखिमका कारण यस्ता विपत्ति आएको हुन सक्ने बताउनुहुन्छ। उहाँले उत्तरतर्फका सबै हिमनदीहरूको अद्यावधिक सूचना राख्ने प्रणाली विकास गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले अहिलेको समय प्रश्न गर्ने नभई संयम र विवेकका प्रयोग गर्ने समय भएको बताउनु भएको छ। सरकारले 13वटा हेलिकप्टर परिचालन गरेको र आपतकालीन कोषबाट रकम निकासा गरेकोमा सकारात्मक प्रतिक्रिया दिँदै उहाँले सूचना आदान प्रदानमा देखिएको कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्नुपर्ने बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले मुलुकमा आइपर्ने प्राकृतिक विपदको सामना गर्न सबै राजनैतिक दलहरूलाई दलीय स्वार्थ र झण्डाभन्दा माथि उठेर एकीकृत रूपमा राहत तथा उद्धारमा जुट्न आह्वान गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले राजनैतिक दलहरूसँग भएका उद्धार तथा राहत कार्यमा दक्ष र तालिम प्राप्त जनशक्तिलाई सरकारी निकाय र स्थानीय प्रशासनसँग समन्वय गरी परिचालन गरिनुपर्नेमा जोड दिनुभयो। उहाँले विपदको समयमा कुनै राजनैतिक दलको झण्डा नभई देशको झण्डा बोकेर नागरिकको सेवामा समर्पित हुन सबैलाई अपील गर्नुभएको छ। विगतमा विपद विशेष गरी 2072 सालको भूकम्पका बेला दलहरूले देखाएको उच्च राजनैतिक चरित्रको स्मरण गर्नुभयो। उहाँले सदनको ठूलो दलको हैसियतले राजसपाले समन्वयकारी भूमिका निर्वाह गर्ने र आवश्यकता परे सर्वदलीय बैठकका माध्यमबाट विपद जोखिम न्यूनीकरणमा अग्रसरता लिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। चीनको तिब्बततर्फको जलाधार क्षेत्रमा आएको हिम पहिरोका कारण भोटेकोशी नदीमा आएको आकस्मिक बाढी र त्यसले निम्त्याउन सक्ने जोखिमप्रति उहाँले सदनको ध्यानाकर्षण गराउनु भएको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी लगायतका नदी किनारका बस्तीहरूलाई उच्च सतर्कतामा राखिएको जानकारी दिँदै उहाँले सरकारले खोजी र उद्धारलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। सभापति लामिछानेले विपदको समयमा विदेशमा रहेका नेपालीहरूले सदैव सहयोग गर्दै आएको उल्लेख गर्दै यसपटक पनि उहाँहरूको साथ रहने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले पुनर्स्थापनाका लागि बाँकी कामहरू सम्पन्न गर्नु चुनौतीपूर्ण भए पनि राष्ट्रिय सामर्थ्य परिचालन गरेर सफलता हासिल गर्न सकिने स्पष्ट पार्नुभयो। सञ्चार माध्यम र नागरिकहरूलाई लक्षित गर्दै उहाँले विपदका बेला अपुष्ट समाचार सम्प्रेषण नगर्न र आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट बनाएका सृजित भ्रमपूर्ण भिडियो वा फोटाहरू राखेर नागरिकलाई त्रसित नबनाउन आग्रह गर्नुभएको छ। स्वास्थ्य मन्त्रालय र सुरक्षा निकायको तयारीका बारेमा जानकारी दिँदै उहाँले अस्पतालहरू 24 घण्टा तयारी अवस्थामा रहेको, स्वास्थ्य कर्मीहरू स्ट्यान्ड बाई रहेको र नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू उद्धारका लागि तयार रहेको पनि बताउनुभयो। उहाँले विपद व्यवस्थापनका सम्बन्धमा सरकारले गरिरहेको तत्कालीन र दीर्घकालीन योजनाका बारेमा गृहमन्त्रीले सदनलाई छिटै जानकारी गराउने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले फोन संवाद गर्नुभएको छ। मोदीले प्रधानमन्त्री शाहलाई फोन गरेर रसुवा बाढीपछि नेपालमा भएको क्षतिबारे जानकारी लिएर समवेदना व्यक्त गर्नुभएको छ। उहाँले अहिलेको कठिन घडीमा भारतका जनता नेपालीहरूको साथमा रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग कुराकानी गरी नेपालमा बाढीका कारण भएको जनधनको क्षतिप्रति समवेदना व्यक्त गर्नुभयो। यस कठिन घडीमा भारतका जनता नेपालका आफ्ना दिदीबहिनी तथा दाजुभाइसँग ऐक्यबद्धतामा छन्। प्रधानमन्त्रीसँगको संवादपछि मोदीले भन्नुभयो, भारत नेपाललाई सम्भव भएसम्मको सम्पूर्ण मानवीय सहायता उपलब्ध गराउन तयार रहेको पनि बताउनु भएको छ। मोदीले उद्धार र राहतका लागि भारतीय अधिकारीहरूले नेपाली सरकारी अधिकारीहरूसँग समन्वय गरिरहेको पनि जानकारी दिनुभयो।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विपदका समयमा हुने भिआइपी मुभमेन्टले सुरक्षा निकायलाई अतिरिक्त चुनौती थप्ने भन्दै आफ्नो र आफ्नो दलका सांसदहरूका लागि कुनै पनि विशेष सुरक्षा प्रबन्ध नगर्न आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले अत्यावश्यक अवस्था बाहेक आफू कार्यक्षेत्रमा नजाने र सरकारलाई प्रभावकारी रूपमा काम गराउन भूमिका खेल्ने स्पष्ट पार्नुभयो। उहाँले कुनै कारणवश प्रभावित क्षेत्रमा पुग्नु परेको खण्डमा पनि सुरक्षा वा अन्य कुनै पनि सुविधाको चिन्ता नलिन र प्रशासनलाई आफ्नो काममा बाधा नपुर्याउन उहाँले आग्रह गर्नुभएको छ। लामिछानेले प्रभावित क्षेत्रमा सञ्चार सेवाको सहजताका लागि सरकारले चालेको कदमको स्वागत गर्नुभयो। टेलिफोनमा ब्यालेन्स नहुँदा पनि कुराकानी गर्न मिल्ने र डाटा उपलब्ध गराउने विषयमा सरकार सचेत रहेको जानकारी आफूले प्राप्त भएको उहाँले बताउनुभयो। लामिछानेले विपदको समयमा सीमान्तकृत र अल्पसंख्यक समुदाय सबैभन्दा बढी मारमा पर्ने तथ्यतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। विशेष गरी महिला, गर्भवती, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र दलित समुदाय विपदबाट बढी प्रभावित हुने गरेको भन्दै राहत र उद्धारमा ती वर्गलाई उच्च प्राथमिकतामा राख्नुपर्ने उहाँले जोड दिनुभएको छ। भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवा र नुवाकोट जिल्लामा अवस्थित जलविद्युत आयोजनाहरूमा कार्यरत 190 कर्मचारी सम्पर्कविहीन भएका छन्। नेपाल विद्युत प्राधिकरणले अद्यावधिक गरेको पछिल्लो विवरण अनुसार ती कामदार सम्पर्कविहीन भएका हुन्। प्राधिकरणका अनुसार त्रिशुली जलविद्युत कम्पनीको निर्माणाधीन त्रिशुली 3B को साइटमा कार्यरत 21 जना कर्मचारी सम्पर्कविहीन भएका छन्। चिलिमे जलविद्युत केन्द्रको पावर प्लान्ट क्षेत्रमा रहेका 6 र आवास क्षेत्र वरपरबाट 1 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ। त्रिशुली 3B आयोजनाको साइटमा कार्यरत 11 कर्मचारी पनि बेपत्ता छन्। उता रसुवागढी जलविद्युत केन्द्रमा कार्यरत 92 जना कर्मचारी सम्पर्कविहीन रहेका छन्। त्रिशुली 3A जलविद्युत केन्द्रको पावर हाउस मर्मत कार्यमा संलग्न 45 कर्मचारी सम्पर्कविहीन रहेको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणको त्रिशुली जलविद्युत केन्द्र र देवीघाट जलविद्युत केन्द्रमा कार्यरत एक एकजना कर्मचारी सम्पर्क बाहिर रहेका छन्। चिलिमे पावर हाउसको स्विच यार्डमा काम गर्ने एक कर्मचारी र मिटर रिडर समेत सम्पर्कविहीन भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै त्रिशुली 220 केभी 3B सब स्टेसनमा ठेकेदारको तर्फबाट कार्यरत 16 जना कामदार पनि सम्पर्कविहीन भएका छन्। रसुवाको भोटेकोशीमा आएको बाढी प्रभावित क्षेत्रमा तत्काल राहत तथा उद्धारका लागि सरकारले जिल्ला विपद व्यवस्थापन समिति मार्फत रकम पठाउने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले रसुवा र नुवाकोटलाई 1-1 करोड रुपियाँ तथा धादिङलाई 50 लाख रुपियाँ तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। सो रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत प्रयोग गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभएको छ। उप्रेतीका अनुसार तिब्बतको जिलोङ काउन्टी स्थित डोङलिङ छाङ्गो रिभरमा हिम पहिरोपछि नदी थुनिएर बनेको अस्थायी बाँध फुट्दा नेपालतर्फ आएको बाढीले रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। बाढीपछि सरकारले उद्धार, राहत तथा खोजी कार्यलाई तीव्र बनाउँदै सुरक्षा संयन्त्र परिचालन गरेको उहाँले जानकारी दिनुभयो। बाढीले रसुवाको टिमुरे, स्याफ्रुबेसी तथा रसुवागढी क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएको प्रारम्भिक जानकारी आएको उप्रेतीले बताउनु भएको छ। घटना लगत्तै विपद कमान्ड पोस्टको बैठक बसेर उद्धार तथा राहतका लागि सुरक्षा संयन्त्र परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। नेपाली कङ्ग्रेसले मुलुकमा रसुवा बाढी विपदबाट सिर्जित सङ्कट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको छ। पार्टीका सभापति गगन कुमार थापाले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य समितिको बैठकमा यस सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै राहत र उद्धार कार्यमा सङ्गठित रूपमा जुट्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ। पार्टीका सांसद मोहन आचार्यको संयोजकत्वमा गठित उक्त समितिमा प्रभावित जिल्लाका पार्टी सभापतिहरू, प्रदेश तथा सङ्घीय सांसदहरू र स्थानीयताका प्रमुख उपप्रमुखहरूलाई समावेश गरिएको छ। आवश्यकता अनुसार पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरूलाई पनि यसै समितिमा जोडेर अगाडि बढ्ने निर्णय गरिएको छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कङ्ग्रेसले केन्द्रीय कार्यालयमा तत्काल एक सूचना तथा समन्वय डेस्क स्थापना गर्ने भएको छ। कार्यवाहक मुख्य सचिव मानबहादुर थापाको नेतृत्वमा रहने उक्त डेस्कले नुवाकोट, धादिङ र रसुवा लगायतका प्रभावित जिल्लाका स्थानीय तह र वडा तहसम्मका प्रतिनिधिहरूसँग समन्वय गरी वास्तविक तथ्याङ्क सङ्कलन गर्नेछ। विपद व्यवस्थापनको लामो अनुभव र विज्ञता भएका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई पनि यस समितिमा रहेर सहयोग गर्न अनुरोध गरिएको छ। राहत र उद्धारका लागि आवश्यक आर्थिक स्रोत जुटाउन पार्टीका सांसद, स्थानीय जनप्रतिनिधि र केन्द्रीय सदस्यहरूले योगदान गर्ने निर्णय पनि भएको छ। पार्टीको आन्तरिक कोषबाट परिचालन हुने उक्त रकमका अतिरिक्त सरकारले बनाउने कोषमा समेत विगतका कोभिड र जाजरकोट भूकम्पका समयका जस्तै सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। नेपाली कङ्ग्रेसले देशका विभिन्न भागमा आएको विनाशकारी बाढी र प्राकृतिक विपत्तिका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै आफ्ना सम्पूर्ण पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले उद्धार र राहत कार्यमा केन्द्रित हुन सरकार तथा मातहतका सबै निकायलाई अपिल गर्ने निर्णय गरेको हो। बैठकपछि पार्टी प्रवक्ता देवराज चालिसेले सार्वजनिक गर्नुभएको जानकारी अनुसार विशेष गरी रसुवा जिल्ला लगायतका क्षेत्रमा आएको आकस्मिक बाढीले पुर्याएको अपूरणीय जनधनको क्षतिप्रति कङ्ग्रेसले गहिरो दुःख व्यक्त गरेको छ। अर्बौंको भौतिक संरचना नष्ट भएको र धेरै नागरिक बेपत्ता भएको यस सङ्कटको घडीमा सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्था र सुरक्षा निकायलाई एकताबद्ध भई उद्धारमा जुट्न कङ्ग्रेसले आह्वान गरेको छ। कङ्ग्रेसले बाढी प्रभावित क्षेत्रमा प्रभावकारी समन्वय र सहजीकरणका लागि रसुवाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य मोहन आचार्यको संयोजकत्वमा विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको छ।
नेपाली कम्युनिस्ट पार्टीले भोटेकोशी नदीमा आएको बाढीमा परी घाइते भएका व्यक्तिहरूको निशुल्क एवं प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। बाढीपछि बसेको आकस्मिक केन्द्रीय कार्य संयोजन समितिको बैठकले बेपत्ता व्यक्तिहरूको जीवन रक्षा गर्न सम्पूर्ण जनशक्ति, संयन्त्र र साधन स्रोत परिचालन गरी तीव्रताको माग गरेको प्रवक्ता प्रकाश ज्वालाले बताउनुभयो। बेपत्ताको खोजी तथा उद्धार गर्न तिनै तहका सरकार, सुरक्षा निकायहरू, जनप्रतिनिधि, राजनैतिक दल, सामाजिक सङ्घ संस्था, नागरिक समाज र आम समुदायलाई अपिल गरेको छ। उद्धार गरिएका व्यक्तिहरूका लागि आधारभूत राहतको व्यवस्था गर्न, विस्थापितहरूलाई अस्थायी बसोबास तथा पुनर्स्थापना र मृतकका परिवारलाई आर्थिक सहायताका लागि तिनै तहका सरकार एवं अन्य सम्बन्धित पक्षसँग अनुरोध गरेको छ। बाढी प्रभावित क्षेत्रमा स्वास्थ्य उपचार, खानेपानी, बिजुली बत्ती, यातायात, टेलिफोन सेवा, सरसफाई लगायतका अत्यावश्यक सेवाहरू तत्काल सञ्चालन गर्न गराउन पनि माग गरेको छ। देशको उत्तरी सीमा क्षेत्रमा ग्लेसियर र हिमाल पग्लिने, हिमताल फुट्ने लगायतका जोखिमबाट जनधनको सुरक्षाका लागि नेपाल र चीन बीचको द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाउन, सुरक्षाका लागि पूर्व तयारी र दीर्घकालीन रूपमा समस्या समाधानका लागि छिमेकी राष्ट्र चीनसँग कूटनीतिक पहल गर्न पनि माग गरेको छ। बाढी प्रभावित नागरिकको खोज, उद्धार, उपचार, राहत लगायतका काममा सरकारी, गैर सरकारी निकायसँग समन्वय र सहकार्य गर्न बागमती प्रदेश इन्चार्ज गङ्गालाल तुलाधरको संयोजकत्वमा केन्द्रीय खोज उद्धार राहत समन्वय समिति गठन समेत गरेको छ। पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि लगायत सम्पूर्ण पार्टी पंक्ति, जनवर्गीय तथा मोर्चा संगठनहरूलाई विपद प्रभावित क्षेत्रमा तत्काल खोज, उद्धार र राहत कार्यमा सक्रिय रूपमा जुट्न समेत निर्देशन दिएको छ। नेपाली कंग्रेसले पार्टीको तर्फबाट एकमुष्ट रूपमा राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। बुधबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले पार्टीका तर्फबाट एकमुष्ट रूपमा राहत कोषमा रकम जम्मा गर्ने निर्णय गरेको हो। बैठकपछि कंग्रेसका महामन्त्री प्रदीप पौडेलद्वारा जारी विज्ञप्तिमा रसुवामा आएको बाढी प्रभावितको सहयोगका लागि एकमुष्ट रूपमा रकम जम्मा गर्ने निर्णय भएको उल्लेख गर्नुभएको छ। यसअघि सत्तारूढ दल रासपाले पनि राहत रकम एकमुष्ट जम्मा गर्ने निर्णय गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक खुशबु ओलीले रसुवामा आएको विनाशकारी बाढीलाई केवल एउटा प्राकृतिक प्रकोपका रूपमा मात्र नहेरी यसलाई जलवायु न्याय र हिमाली सुरक्षाको राष्ट्रिय एजेन्डा बनाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले रसुवामा देखिएको विनाशको दृश्य अत्यन्तै पीडादायी र भयावह रहेको बताउनुभयो। प्रारम्भिक परिस्थिति हेर्दा यो बाढी हिमताल विस्फोटनका कारण उत्पन्न भएको हुन सक्ने आशंका व्यक्त गर्दै उहाँले यसको यथार्थ कारण पत्ता लगाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले नेपाल जलवायु सङ्कटको सिर्जनाकर्ता नभई यसको अग्रपंक्तिमा रहेका पीडित राष्ट्र भएको स्पष्ट पार्दै प्रभावकारी जलवायु कूटनीतिक मार्फत अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउन सरकारलाई आग्रह समेत गर्नुभयो। चीनमा अविरल वर्षापछि भोटेकोशीमा आएको भीषण बाढीले नेपालमा ठूलो जनधनको क्षति गरेको छ। मुख्य ऊर्जा हब मानिने रसुवा र नुवाकोट जिल्लाका 13वटा प्रमुख जलविद्युत आयोजनाहरूमा व्यापक क्षति पुर्याएको छ। जल तथा मौसम विज्ञान विभाग र नेपाल विद्युत प्राधिकरण तथा ऊर्जा प्रवर्धक कम्पनीहरूबाट प्राप्त प्रारम्भिक तथ्याङ्क अनुसार कुल 748.12 मेगावाट क्षमताका आयोजनाहरू बाढीको प्रत्यक्ष चपेटामा परेका छन्। यसमध्ये सञ्चालनमा रहेका 8वटा आयोजनाबाट उत्पादन भइरहेको 354.1 मेगावाट विद्युत राष्ट्रिय ग्रिडबाट विच्छेद भएको छ भने 294 मेगावाटका 5 निर्माणाधीन आयोजनाका सिभिल तथा हाइड्रोमेकानिकल संरचना क्षतिग्रस्त बनेका छन्। बाढीसँगै नदीमा आएको अत्याधिक बालुवा, लेदो र जलमग्नताका कारण सञ्चालनमा रहेका आयोजनाहरू तत्काल बन्द गर्नु परेको छ। रसुवा जिल्लामा निजी क्षेत्रबाट सञ्चालित 111 मेगावाटको रसुवा गढी, 78 मेगावाटको सान्जेल खोला, 22 मेगावाटको चिलिमे र 20 मेगावाटको लाङटाङ खोला गरी 221 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। देवीघाट 25 मेगावाटको नुवाकोट ग्रिड सोलर गरी कुल 123.1 मेगावाट विद्युत उत्पादन अवरुद्ध भएको छ। विद्युत उत्पादन एकैपटक 354 मेगावाट भन्दा बढी गुम्दा काठमाडौँ उपत्यका र आसपासका औद्योगिक करिडोरमा विद्युत व्यवस्थापनमा ठूलो चुनौती थपिएको छ। बाढीले निर्माणाधीन जलविद्युत आयोजनाहरूमा अझ बढी विध्वंस मचाएको छ। रसुवामा निर्माण भइरहेको 216 मेगावाट क्षमताको राष्ट्रिय गौरवको निजी आयोजना माथिल्लो त्रिशुली 1को पहुँच मार्ग, एडिफ टनेल र साइड क्याम्पमा ठूलो क्षति पुगेको छ। त्यस्तै गरी 120 मेगावाटको रसुवा भोटेकोशी र 6.42 मेगावाटको माथिल्लो मैलुङ 1का बाँध पेनस्टक संरचना बाढीले बगाएको छ। रसुवामा मात्रै निर्माणाधीन 3वटा आयोजनाको 342.42 मेगावाट क्षमता प्रभावित भएको छ। नुवाकोटतर्फ 37 मेगावाटको माथिल्लो त्रिशुली बी जनताको जलविद्युत कार्यक्रम र 15.6 मेगावाटको मिडल त्रिशुली गंगा गरी 52.6 मेगावाटका दुई आयोजनामा बाढी पसेर सिभिल संरचना तथा निर्माण सामग्री नष्ट गरिदिएको छ। तथ्याङ्क विश्लेषण गर्दा बाढीको सर्वाधिक मार निजी ऊर्जा प्रवर्धकहरूमाथि परेको देखिन्छ। कुल 13 आयोजना मध्ये 9वटा निजी क्षेत्रका प्रवर्धक कम्पनीहरूका रहेका छन्, जसमध्ये कुल क्षमता 625 मेगावाट रहेको छ। सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरण अन्तर्गत नुवाकोटमा रहेका 4वटा सञ्चालित आयोजनाको 123.1 मेगावाट क्षमता प्रभावित भएको छ। सरकारीतर्फ निर्माणाधीन कुनै पनि आयोजना यस क्षेत्रमा शून्य रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इप्यानले प्रारम्भिक अनुमान अनुसार निजी क्षेत्रका हाइड्रो पावरमा मात्रै 5 अर्ब रुपियाँभन्दा बढीको भौतिक नोक्सानी भएको जनाएको छ।
नेपाल स्थित अस्ट्रेलिया, युरोपेली युनियन, फिनल्यान्ड, फ्रान्स, नर्वे, स्विजरल्यान्ड र बेलायतका दूतावासहरूले संयुक्त वक्तव्य जारी गर्दै रसुवा तथा नुवाकोट जिल्ला र आसपासका क्षेत्रमा आएको विनाशकारी बाढीप्रति गहिरो दुःख व्यक्त गरेका छन्। संयुक्त विज्ञप्ति प्रकाशित गर्दै ती कूटनीतिक नियोगहरूले विपदबाट प्रभावित सम्पूर्ण नागरिकप्रति सहानुभूति प्रकट गरेका छन्। कठिन परिस्थितिमा नेपाली जनतासँग आफ्नो पूर्ण ऐक्यबद्धता रहेको नियोगले जनाएका छन्। परिस्थिति अझै विकसित भइरहेकाले प्रभावित क्षेत्रका बासिन्दालाई स्थानीय अधिकारीहरूले जारी गरेका मार्गदर्शन र आधिकारिक सुरक्षा एडभाइजरी पालना गर्न नियोगहरूले अनुरोध गरेका छन्। बुधबार नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से 35.92 अङ्कले घटेर 2558.35 बिन्दुमा बन्द भएको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। मंगलबार 4 अर्ब 10 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 4 अर्ब 77 रुपियाँको कारोबार भएको छ। बुधबार 348वटा धितोपत्रको 1,35,82,320 किता सेयर किनबेच भएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले रसुवाको टिमुरेमा चीनको तिब्बती भूभागबाट आएको बाढीले मालवाहक सवारी साधन, यातायात व्यवसायी तथा मजदुरहरू नराम्रोसँग प्रभावित भएको जनाएको छ। महासंघका अनुसार बाढीले टिमुरे भन्सार यार्डमा रहेका मालवाहक सवारी साधन बगाएको छ भने बेत्रावती क्षेत्रमा पार्किङ गरिएका मालवाहक सवारी साधनमा समेत ठूलो क्षति पुगेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। महासंघ अन्तर्गत सदस्य संस्थामा आबद्ध केही सवारी साधन व्यवसायी तथा मजदुरहरू सम्पर्कविहीन रहेको भन्दै महासंघले सम्बन्धित संस्थासँग सम्पर्कमा रहन तथा सुरक्षा निकायको सम्पर्कमा जान आग्रह गरेको छ। रसुवा बाढीका कारण क्षति भएका संरचनाको पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई दिइएको छ। बुधबार बसेको आकस्मिक मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार रसुवा बाढीका कारण क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मा अर्थमन्त्री वाग्लेलाई दिने निर्णय भएको हो। रसुवागढी क्षेत्रमा बुधबार बिहान आएको ठूलो बाढीले व्यापक क्षति पुर्याएको छ। बाढी भोटेकोशीमा मिसिएपछि टिमुरे, रसुवागढी र स्याप्रुबेसी क्षेत्र नराम्रोसँग प्रभावित भएका छन्। बाढीले बस्ती बजार, प्रहरी कार्यालय, सडक तथा जलविद्युत आयोजनाको संरचनामा व्यापक क्षति पुर्याएका विवरणहरू प्राप्त भइरहेका छन्। यो घटनाबारे संसदलाई जानकारी गराउँदै परराष्ट्र मन्त्री खनालले यस्तो जानकारी दिनुभएको छ। त्यस्तै सरकारले रसुवा बाढीका कारण मृत्यु भएका परिवारलाई आर्थिक सहायता दिने भएको छ। मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको छ। मृतक परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने निर्णय भएको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिनुभयो। यसका साथै घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा राखेर खाने र बस्ने व्यवस्था गृह मन्त्रालयले मिलाउने निर्णय भएको छ। साथै खानेपानीको उपलब्धता र विद्युतको उपलब्धता, सञ्चार सम्बन्ध स्थापित गर्ने निर्णय पनि भएको छ। नेपालको कुल बजेटको आकारलाई रेमिट्यान्सले उछिनेको छ। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2082-83 को देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा यस्तो तथ्याङ्क देखिएको छ। प्रतिवेदन अनुसार यस आर्थिक वर्षमा कुल 23 खर्ब 63 अर्ब 13 करोड रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको छ, जुन 37.1% बढी हो। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 19.2 प्रतिशतले वृद्धि भएकोमा यस वर्ष दोब्बर प्रतिशत बिन्दुले बढेको छ। राष्ट्र बैंकका अनुसार असार 2083मा मात्रै 2 खर्ब 42 अर्ब 33 करोड बराबरको रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्ष सोही महिना रेमिट्यान्स 1 खर्ब 89 अर्ब 11 करोड मात्रै भित्रिएको थियो। नेपालले गत आर्थिक वर्ष 19 खर्ब 64 अर्ब रुपियाँको बजेट कार्यान्वयन गरेको थियो। यस आधारमा नेपालको कुल बजेटलाई वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको रेमिट्यान्सले उछिनेको छ। उपभोक्ताले खरिद गर्ने वस्तु तथा सेवाको मूल्य दोब्बरले बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बजारमा महँगी ह्वात्तै बढेको पाइएको छ। बुधबार सार्वजनिक गत आर्थिक वर्ष 2082-83 को वार्षिक तथ्याङ्क अनुसार आर्थिक वर्षको अन्तिम महिना असारमा उपभोक्ता मुद्रास्फीति तीव्र रूपमा उकालो लागेको हो। तथ्याङ्क अनुसार 2083 असार महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.14% पुगेको छ, जबकि अघिल्लो वर्ष असारमा यस्तो मुद्रास्फीति जम्मा 2.20% मात्रै थियो। यसले पछिल्लो समय बजारमा उपभोक्ताले चर्को मूल्य वृद्धि खेप्नु परेको प्रष्ट देखाउँछ। यद्यपि असारमा महँगी बढे पनि समग्र आर्थिक वर्ष 2082-83 को वार्षिक औसत उपभोक्ता मुद्रास्फीति भने 3.08% छ, जुन अघिल्लो वर्ष 4.06% थियो। कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनको मद्दतमा अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टपिन T20 सिरिजमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। बुधबार भएको खेलमा नेपालले एसिटी कमिन्सलाई 4 विकेटले पराजित गरेको हो। एसिटीले दिएको 141 रनको लक्ष्य नेपालले 4 बल बाँकी रहँदा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि कप्तान कुशल भुर्तेलले सर्वाधिक 61 रन बनाए। पवन सराफ 29 रनमा अभिजित रहे। मैन यादवले 21 रन बनाए। एसिटीका लागि ज्याक हकले 3 विकेट लिए भने जित मेहताले 2 विकेट लिए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एसिटीले 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको हो। एसिटीका लागि डायनाल हन्टरले 44 रन बनाए। अंश तिवारी र क्रिन ब्रोइसले समान 29 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 2 ओभरमा 9 रन दिएर 3 विकेट लिए। युवराज खत्रीले 2 विकेट लिँदा सुरुवाती 2 खेल हारपछि नेपालले सोमबार होबार्ट होरिकेन्स एकाडेमीलाई हराएको थियो। अब अर्को खेल आज बिहान किङ्समेनसँग खेल्नेछ।
चीनका राष्ट्रपति सी जिनपिङले तिब्बतको गिरोङ सीमा नाकामा पहिरोपछि बेपत्ता भएकाहरूको खोज तथा उद्धारका लागि सम्पूर्ण प्रयास लगाउन निर्देशन दिएका छन्। बुधबार बिहान गिरोङ बन्दरगाह क्षेत्रमा पहिरो जाँदा मानवीय तथा भौतिक क्षति भएपछि राष्ट्रपति सीले उद्धार तथा राहत कार्यलाई उच्च प्राथमिकता दिन निर्देशन दिएका हुन्। उनले बेपत्ता व्यक्तिको खोजी, प्रभावितहरूको उद्धार तथा राहत व्यवस्थापनमा कुनै कसुर बाँकी नराख्न आग्रह गरेका छन्। चिनिया अधिकारीका अनुसार पहिरोले गिरोङ बन्दरगाहतर्फ जाने सडक अवरुद्ध गरेको छ। ड्रोनबाट खिचिएको दृश्यमा बन्दरगाह क्षेत्रमा रहेका केही भवन पहिरोले पुरिएको देखिएको छ। घटनापछि चीनको जनसशस्त्र प्रहरी बलको सिगात्से डिटेचमेन्टबाट 145 जना अधिकारी तथा जवानलाई उद्धार तथा आपतकालीन व्यवस्थापनका लागि प्रभावित क्षेत्रमा पठाइएको छ। चीनको सरकारी प्रसारक सीसीटीभीले अधिकारीहरूको प्रारम्भिक विवरण उद्धृत गर्दै बुधबार तिब्बतको गिरोङमा गएको पहिरोमा पनि कम्तीमा 3 जनाको मृत्यु भएको र 265 जना बेपत्ता रहेको जनाएको छ। सीसीटीभीका अनुसार क्षतिको एकीकृत विवरण सङ्कलन तथा प्रमाणीकरण भइरहेको छ। यो चीनतर्फको सीमावर्ती क्षेत्रमा भएको मानवीय क्षतिबारे सार्वजनिक गरिएको पहिलो विवरण हो। गिरोङ बन्दरगाह नेपाल चीन सीमाको महत्त्वपूर्ण स्थल नाका हो। नेपालतर्फ पनि सोही समयमा भोटेकोशी नदीमा आकस्मिक बाढी र पहिरोका कारण रसुवाको सीमावर्ती क्षेत्रमा ठूलो क्षति भएको छ। इजरायली सुरक्षा बलले पूर्वी जेरुसलम स्थित संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य निकायको एक परिसरमा छापा मारी नियन्त्रणमा लिएको छ। इजरायलको यस कदमको प्यालेस्टाइनी प्रेसिडेन्सी र विभिन्न राष्ट्रदिक समूहहरूले कडा शब्दमा निन्दा गरेका छन्। प्राप्त जानकारी अनुसार इजरायली राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गोरीको उपस्थितिमा सीमा प्रहरीले पूर्वी जेरुसलेमको कफ्र अकाब स्थित भोकेसनल ट्रेनिङ सेन्टर खाली गराई बन्द गरिदिएको छ। उक्त कारवाहीका क्रममा नियोगका करिब 40 जना कर्मचारीलाई हिरासतमा लिएको प्यालेस्टाइनी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायली सञ्चार माध्यमका अनुसार मन्त्री बेन ग्विरले आतंकवादी गतिविधिमा संलग्न वा हमासलाई सहयोग पुर्याउने कुनै पनि संस्थालाई जेरुसलेम वा इजरायलको अन्य भूभागमा सञ्चालन हुन नदिने बताएका छन्। यता इजरायली परराष्ट्र मन्त्रालयले उक्त जग्गा राष्ट्रसङ्घीय नियोगको नभई जेविस नेसनल फन्डको स्वामित्वमा रहेको र त्यहाँ नयाँ शैक्षिक परिसर निर्माण गर्ने योजना रहेको दावी गरेको छ। यस घटनाको प्रतिवाद गर्दै प्यालेस्टाइनी प्रेसिडेन्सी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक आह्वान गर्न माग गरेको छ। आधिकारिक समाचार एजेन्सी वाफा मार्फत जारी विज्ञप्तिमा प्यालेस्टाइनले अन्तर्राष्ट्रिय कानून बमोजिम राष्ट्रसङ्घीय संस्थाहरूको सुरक्षा सुनिश्चित गर्न र इजरायली हस्तक्षेप रोक्न विश्व समुदायलाई अपील गरेको छ। भारत सरकारले गहुँ तथा गहुँजन्य उत्पादनको निर्यातमा विगत 4 वर्षदेखि कायम रहेको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। विदेश व्यापार महानिर्देशकले एक आधिकारिक सूचना जारी गर्दै किसानको आम्दानी वृद्धि गर्ने उद्देश्यले निर्यातमा लगाइएको रोक फुकुवा गरिएको जनाएको छ। सन् 2022 को मे महिनादेखि भारतले गहुँ निर्यातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। महानिर्देशनालयको नयाँ सूचना अनुसार गहुँको निर्यात नीतिलाई निषेधित श्रेणीबाट हटाएर तत्कालै लागू हुने गरी खुला बनाइएको छ। भारत सरकारले देशमा गहुँको पर्याप्त मौजदात रहेको दावी गर्दै यो कदम चालेको हो। यस निर्णयले कृषि समुदायलाई आगामी वर्षहरूमा गहुँको उत्पादन बढाउन थप प्रोत्साहन मिल्ने सरकारको विश्वास रहेको छ। आधिकारिक तथ्याङ्क अनुसार बाली वर्ष 2025-26 जुलाई 25 देखि जुन 26 सम्म भारतमा करिब 120.65 मिलियन टन गहुँ उत्पादन भएको छ। यो उत्पादन अघिल्लो बाली वर्षको तुलनामा 2.3 प्रतिशतले बढी हो। पूर्वी चीनको सानसोङ प्रान्तको राजधानी जिनानमा विश्वकै सबैभन्दा ठूलो व्यास डायमिटर भएको अन्डर वाटर सिल्ड टनेल मंगलबारदेखि सञ्चालनमा आएको छ। यस सुरुङ मार्गको प्रयोगसँगै नदी वारपार गर्न लाग्ने समयमा उल्लेख्य कटौती भएको छ। यसअघि सो नदी पार गर्न करिब 40 मिनट लाग्ने गरेकोमा अब मात्र 5 मिनटमा यात्रा पूरा गर्न सकिनेछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विभिन्न सामुद्रिक नाकाहरूबाट अत्यावश्यक वस्तुहरूको सुनिश्चित ढुवानी गर्न एक विश्वास निर्माण संयन्त्रका लागि सम्बद्ध पक्षहरूसँग सहयोगको आह्वान गरेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महासचिव गुटेरेसले स्ट्रेट अफ होर्मुजको सङ्कट सम्बोधनका लागि गत मार्चमा गठित कार्यदलले एक व्यावहारिक र समयबद्ध संयन्त्रको विकास गरेको जानकारी दिएका छन्। यो संयन्त्र प्रारम्भिक रूपमा रासायनिक मल र सोसँग सम्बन्धित कच्चा पदार्थको ढुवानीमा केन्द्रित हुने र पछि अन्य उत्पादनहरूमा पनि विस्तार गर्न सकिने उनले स्पष्ट पारेका छन्। यो संयन्त्रको मुख्य उद्देश्य तत्कालका लागि जोखिम न्यूनीकरण गर्ने, ढुवानी प्रक्रियालाई व्यवस्थित र अनुमान योग्य बनाउने तथा कूटनैतिक संवाद र तनाव कम गर्न आवश्यक विश्वासको वातावरण पुनर्निर्माण गर्नु रहेको महासचिवको भनाइरहेको छ। विशेष गरी सामुद्रिक मार्गमा अवरोध हुँदा बढी जोखिममा पर्ने मुलुकहरूबाट यस प्रयासमा उत्साहजनक समर्थन प्राप्त भएको बताएका छन्। अब यसलाई कार्यान्वयनमा लैजान सम्बद्ध पक्षहरूले राजनैतिक इच्छा शक्ति र सहयोग अपरिहार्य रहेकोमा उनको जोडको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बाढीका घाइतेका लागि रक्त अभाव हुन सक्ने विषयलाई मध्यनजर गर्दै कसरी रक्तदान गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। रसुवाको भोटेकोशी नदीमा आएको ठूलो बाढीपछि घाइते तथा प्रभावितको उपचारमा रगतको आवश्यकता बढ्न सक्ने देखिएको छ। प्राकृतिक विपदका बेला एकैपटक धेरै घाइतेको उपचार गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले रक्त सञ्चार केन्द्रहरूमा पर्याप्त रगत मौजदात राख्नु चुनौतीपूर्ण हुन्छ। यस्तो अवस्थामा स्वस्थ नागरिकले रक्तदान गर्नु किन आवश्यक छ, कहाँ गएर रक्तदान गर्न सकिन्छ र विपदका बेला रक्त सञ्चार व्यवस्थापन कसरी गरिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ।
रसुवामा आएको बाढीपछि धेरै रगत चाहिन सक्ने देखिन्छ। यस्तो विपदका बेला रक्तदान किन महत्त्वपूर्ण हुन्छ त? यसको विषयमा अब हामी चर्चा गर्छौँ। प्राकृतिक विपदका बेला रक्तदानको औचित्य सामान्य अवस्थाभन्दा अझ बढी हुन्छ। बाढी, पहिरो, दुर्घटना वा अन्य विपदका कारण एकैपटक धेरै मानिस घाइते हुन सक्छन्। कतिपय अवस्थामा ठूलो मानवीय क्षति पनि हुन सक्छ। यस्तो बेला अस्पतालमा अचानक रगतको माग बढ्न सक्छ। त्यसैले हामीले सामान्य अवस्थाभन्दा एक कदम अगाडि बढेर तयारी गर्नुपर्छ। रक्तदाता, समाजसेवी, अभियन्ता, राजनीतिक कर्मी, सञ्चारकर्मी, स्थानीय तहका जनप्रतिनिधि तथा सम्बन्धित सबै पक्षले आफ्नो ठाउँबाट सक्रिय भूमिका खेल्नुपर्छ। विपद प्रभावित क्षेत्रका मानिसहरू आफै जोखिममा हुन सक्छन्। त्यसैले काठमाडौँ वा अन्य सुरक्षित तथा नजिकका क्षेत्रमा रहेका स्वस्थ नागरिकले आफ्नो नजिकको रक्त सञ्चार केन्द्रमा पुगेर रक्तदान गरिदिँदा प्रभावित बिरामीको उपचारमा ठूलो सहयोग पुग्छ। विपदको समयमा रगतको माग बढ्नुको प्रमुख कारण के हो त? विपदका बेला घाइतेको संख्या एकैपटक बढ्न सक्छ। दुर्घटना वा चोटपटकका कारण शल्यक्रिया गर्नुपर्ने अवस्था आउँछ। त्यस्तै सुत्केरी महिला, गम्भीर बिरामी तथा नियमित रूपमा रगत आवश्यक पर्ने बिरामीको उपचार पनि नियमित चलिरहेकै हुन्छ। त्यसैले विपदका बेला तत्कालको लागि मात्र होइन, त्यसपछि आउन सक्ने आवश्यकतालाई पनि हेरिनुपर्छ। अहिले नै रक्तदान गरेर रगत मौजदात सुरक्षित राख्न सकियो भने भोलि अचानक ठूलो माग आउँदा बिरामीको उपचारमा सहज हुन्छ। यस्तो बेला रक्तदान गर्न कहाँ जाने त? काठमाडौँ उपत्यकामा नेपाल रेडक्रस सोसाइटी लगायत विभिन्न रक्त सञ्चार केन्द्रहरू छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका रक्त सञ्चार केन्द्रमा गएर रक्तदान गर्न सकिन्छ। त्यस्तै ठूला सरकारी तथा निजी अस्पतालहरूमा पनि समय समयमा रक्तदान कार्यक्रम सञ्चालन भइरहेका हुन्छन्। अस्पताल वा रक्त सञ्चार केन्द्रले रक्तदाताका लागि आह्वान गरिरहेको अवस्थामा त्यहाँ गएर पनि रक्तदान गर्न सकिन्छ। तर विपदको समयमा रक्तदान कहाँ गर्ने भन्ने विषयमा सम्बन्धित स्थानीय तह, नेपाल रेड क्रस सोसाइटी, रक्त सञ्चार केन्द्र तथा अस्पतालहरूले पनि स्पष्ट सूचना प्रवाह गर्नुपर्छ। कुन ठाउँमा कति रगत आवश्यक छ र कहाँ गएर रक्तदान गर्ने भन्ने जानकारी समयमै सार्वजनिक हुनुपर्छ। सामाजिक सञ्जाल र सञ्चार माध्यमको भूमिका पनि यसमा निकै महत्त्वपूर्ण हुन्छ। सही ठाउँ, सही समय र वास्तविक आवश्यकताबारे सूचना प्रवाह गर्न सकियो भने रक्तदाता र बिरामीको समन्वयमा सहज हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला।